खास गरी बहुउपयोगभित्र जलस्रोत उत्पादन, खास गरी ऊर्जाको उत्पादन, हाइड्रो पावरको उत्पादन एउटा उपयोग, महत्त्वपूर्ण उपयोगमध्ये एउटा हो। त्यसकारण यसको उपयोग हामीले अहिले राष्ट्रिय महत्त्वका साथ गरिरहेछौँ। चार कति 10,000 मेगावाट हामी अब निर्यात गर्ने लक्ष्य पनि राखेका छौँ। तर निजी क्षेत्रलाई हामीले अहिले पनि उत्पादनमा सहभागी गराएका छौँ र त्यो उत्पादनमा निजी क्षेत्रले साँच्चै भन्ने हो भने एनइएले जुन प्राधिकरणले गर्ने काम छ नि, प्राधिकरणको लागतभन्दा धेरै कम लागतमा निजी क्षेत्रले उत्पादन गरिरहेको छ। अहिले हाइड्रो पावर उत्पादनमा निजी क्षेत्रलाई सहभागी बनाएको छ, तर ट्रान्समिसन लाइनमा सहभागी भएको रहेनछ। आन्तरिक ट्रान्समिसन लाइनसम्म रहेछ, त्यसमा पनि 70% निजी क्षेत्रको, 30% एनइएले हाल्ने त्यस्तो किसिमको अहिलेको नीति रहेछ। तर अब हामीले इन्टरनेसनल ट्रान्समिसन लाइन पनि निजी क्षेत्रलाई बनाउन दिने हो भने धेरै छिटो बन्छ, धेरै सस्तो बन्छ, लागत कम लाग्छ उत्पादनमा। भने यसलाई हामीले किन नराख्ने, यो नीतिभित्र किन नराख्ने, नीतिगत सिफारिस चाहिँ गर्नुपर्छ है यो आयोगले, र यो विषय छुटेको छ। त्यसकारण यो जस्ताको त्यस्तै एउटा बुँदा यसलाई थप्नुपर्छ, ग उपखण्ड बनाएर भन्ने हामीले राखेका छौँ। यसको म किन आवश्यकता सानो यस साथ दिन्छु म।